यहाँ बिजुवानी ढुङ्गा भन्ने यहाँदेखि यस्तो यो डाँडा
दर्शक महानुभावहरू, हामी पञ्चमी इलामको सभा कार्यक्रम सकेर माङमालुङतर्फ अहिले हामी मेयरज्यूसहित आएका छौँ।
एक राउन्ड चाहिँ घुमेर आउँ। होइन, एक ठाउँ यहाँ बिचसम्म लाने अनि यसो घुमाएर झारिहाल्ने, परै चाहिँ नलाने, यो सर्टकट।
के छ सर यता चाहिँ? यता के छ सर? के छ अरे सर?
काला टेप्पा भन्छ यसलाई ठ्याक्कै।
हजुर,
यसको विषयमा अलिकति थोरै कथा छ।
ए
यहीँ बस्नुभएको छ?
के ढुङ्गा अरे सर यो?
यो चाहिँ माङमालुङ भन्छ यो ठाउँलाई।
हजुर,
माङमालुङ चाहिँ त्यो बान्तामा भाषामा क्या र माङमालुङ बिजुवानी ढुङ्गा।
ए
यहाँ चाहिँ ठुलो पोखरी थियो पहिला।
हजुर
अनि यो पोखरीमा चाहिँ नाग थियो अरे त्यतिखेर, त्यो किंवदन्ती छ।
हजुर,
अनि नाग थियो, यो बाटो मान्छे हिँड्ने बाटो यो मात्रै थियो त्यतिखेर।
अँ
उहिले चाहिँ डाँडा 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 मान्छेहरू हिँड्ने गरेको थिएछ, किनभने गहिरामा हिँड्दा चाहिँ बाघ भालुको आक्रमण हुन्थ्यो अरे, डाँडा डाँडा हिँड्दा चाहिँ त्यस्तो हुँदैन थियो अरे।
ए
त्यही भएर यो बाटो थियो। अनि यहाँ पोखरीमा चाहिँ नागले मान्छेहरूलाई बेला बेला आक्रमण गर्ने, खाने, मार्ने गर्थ्यो अरे यो पोखरीमा।
यो यहाँको पोखरी,
अनि यो ढुङ्गा चाहिँ यो यसलाई चाहिँ माङमालुङ यो ढुङ्गाको नामबाट बस्न गएको हो। यो बिजुवानी चाहिँ एउटा चापेती फ्याक भन्ने बिजुवानीले यो नागलाई प्रहार गर्नुभन्दा अगाडि चाहिँ यो आफ्नो मुन्दुम जपेर यो ढुङ्गामा ट्राई गर्नुभएछ उहाँले थालले।
यहाँनिर
अनि प्रहार गर्नुभयो, यो सातवटा टुक्रा भएको छ यो ढुङ्गा चाहिँ। एकचोटि प्रहार गर्दा यो सात चिरा भयो। अनि त्यस पछाडि यहाँ नागलाई प्रहार गरेपछि ठुलो आवाज आयो अनि भूकम्प आए जस्तै आसपासमा भयो अरे। अनि त्यस पछाडि फुट्यो, त्यो हामीले गाडी जाँदाखेरि छौँ, त्यसको तल्लोपट्टि एउटा पुवाल छ फुटेर, यो चाहिँ फुटेर यो पोखरी गयो, त्यो नाग पनि त्यसैबाट गयो।
गुफा जस्तो छ।
यो के भयो, ठुलो आवाज आयो अनि खोला चाहिँ पुरै रातो बगेर गयो। अनि खोलाको नामै रतुवा बस्न गयो।
तल रतुवा भन्नु चाहिँ त्यसरी, त्यसको कथा चाहिँ त्यो हो।
रतुवा खोला छ नि दमक यतापट्टि, रगतै रगत रातो भएर गएपछि चाहिँ यो खोलाको नाम रतुवा बस्न गयो।
रातो बक्स अहिले पनि
त्यो बेला चाहिँ बगेको थियो।
बग्दैन त्यो बेला चाहिँ।
त्यो नाग प्रहार गर्दाखेरि चाहिँ
त्यो धेरै वर्ष पहिले होला।
धेरै, त्यो धेरै वर्ष अगाडि कुरा हो। अनि माङमालुङ
माङमालुङ चाहिँ यो हो।
माङमालुङ यो माङमालुङ
यो ढुङ्गाको नामबाट चाहिँ माङमालुङ भन्ने ठाउँको नाम बस्न गयो।
यो पुरै डाँडा कि नाम, यो जङ्गलको नाम
त्यस्तो किंवदन्ती छ यसमा।
माङमा भनेको बिजुवा, बिजुवा नि लुङ भनेको ढुङ्गा।
अनि त्यो ढुङ्गा
ढुङ्गा ए त्यो चाहिँ माथि हो, अब जान्छ
माङमालुङ बिजुवानीको ढुङ्गा।
बिजुवानी ढुङ्गा भनौँ न नेपालीमा भन्दा।
धामीहरूले पनि यसलाई तपाईँको ल्याउने गर्छन् कहिले कहिले मुन्दुममा, सुन्छु कहिले कहिले कुनै कुनै धामीहरूले।
हो हजुर, मेसा बोलाको
सात टुक्रा भयो है।
बिजुवानीको नाम चाहिँ के गुरु?
चापेती फ्याक, उहाँ चाहिँ लिम्बू नि हुनुहुन्थ्यो अरे। तर यो माङमालुङ चाहिँ कसरी बस्न गयो बान्त भाषामा भनेदेखि यो आसपासमा चाहिँ राईको बसोबास, विभिन्न थरको राईहरू बसे तापनि यो हाम्रो एरिया चाहिँ कस्तो भने सबैले बान्त भाषा बोल्ने, राई भाषा भन्ने, सबले बान्ता बोल्ने।
हजुर, हामी यहाँ अहिले उमा छौँ,
अनि तल जाने, तलै घुमेर जाने, घुमेर आइहाल्ने सट्ट।
के अरे माङमालुङमा छौँ, बिजुवानी ढुङ्गामा।
माङमालुङ बिजुवानी ढुङ्गामा,
अब चाहिँ हामी कतातिर जाँदैछौँ सर?
अनि तपाईँ भोलि आउनु हुँदै छैन?
त्यो एक औँलाले हल्लिने ढुङ्गामा जान्छौँ, यसो अलिकति
हजुर,
ल ल आउनुहोस् है, एकदम भव्य भएको छ।
घुमेर जान्छौँ,
ए भरिसक्नुभयो?
ए एउटा औँलाले ढुङ्गा ठुलै छ, हल्लाउने त्यसलाई।
हल्लिन्छ, ठुलो छ ढुङ्गा हो।
अनि हल्लाउन सक्यो भने के त्यस्तो केही छ त्यसको मतलब हुन्छ नि
हामी यहाँ यो धार्मिक स्थलको
अनि त्यो
के किंवदन्तीहरू?
निरीक्षण
भनाइहरू चाहिँ कस्तो छ भने यो
हजुर
माङमालुङ बिजुवानी ढुङ्गामा छौँ भन्नु न।
ढुङ्गा हल्लाएर चाहिँ आफ्नो मनोकाङ्क्षाहरू
हजुर,
आउनुभयो?
राख्ने,
अघि
पुरा गर्ने।
त्यसो गर्दा पुरा हुन्छ भन्ने भनाइ छ।
आउनुभयो?
ए
सँगै आयो, सानो गाडीमा आएको हामी त।
अहिले हामी देख्छौँ धेरै ठुलो ढुङ्गा छ, एक औँलाले हल्लिन्छ, कान्छी औँलाले हल्लिन्छ।
ओहो, यो पहिलेदेखिको यहाँ रहेको भन्ने त्यस्तो कुनै ऊ छैन होला नि सर?
यो चाहिँ अब यतिखेरदेखि थियो भन्ने कसैले भन्न सकेका छैन।
के भन्ने ठाउँ
जस्तो हाम्रो चेप्जूहरूले,
तिन गुरु कि के भन्छ त्यसलाई,
हजुर,
बाजे चेप्जूहरूले उहाँले त्यतिखेर देखेर आउनुभयो,
ए सुलातिनी के अरे
ए
त्यो हल्लाउँदा हल्लिन्छ मजाले। अहिले हल्लाएर हेरौँ
सुलातिनी।
भनेपछि यता टुरिज्मको एकदमै धेरै सम्भावना भएको क्षेत्र रहेछ है यो।
अहिले म हाम्रो राजेन्द्र सरलाई बुझेर अनि तपाईँलाई म भन्छु।
हजुर, अहिले हेरौँ न, तपाईँले देख्न सक्नुहुन्छ। मेरो राजा धरानै फर्किनुहुन्छ कि
म ए तपाईँले बुझ्दा पनि भयो त,
होइन, हामी त्यता रहन्छौँ, भोलि फेरि आइहाल्नुपर्छ।
दमक रहनुहुन्छ?
बुझेर बुझ्नु न। अनि यो हामी
हो त्यही त,
त्यसले गर्दाखेरि
भिजिटमा छौँ कि भिडियो बोलिराखेको छौँ, त्यही भएर।
यो ढुङ्गाको नाम चाहिँ के छ सर? जसरी त्यो माङमालुङ भयो।
माथिल्लो चाहिँ त्यसलाई चाहिँ अब यो पनि बान्ता भाषामै नाम दिएको थियो त्यसको, तर नेपालीमा चक्रशिला भनेर नाम दिएको छ माथिको ढुङ्गाको चाहिँ।
ए हजुर।
अस्ति हामी यहाँ तल आएको थियौँ होइन, यो तल।
ल हामी अहिले माङमालुङ बिजुवा ढुङ्गा हेरिसकेर अब एउटा कान्छी औँलाले हल्लाउने ढुङ्गा छ अरे, निकै ठुलो ढुङ्गा, त्यसतर्फ जाँदैछौँ।
विश्वास हुन्छ। यो
अहिले हामी ऐतिहासिक ठाउँ हेर्न जाँदैछौँ होइन?
ऐतिहासिक ठाउँ यो इलामको क्षेत्र नम्बर 2 माङमालुङ भनेको बिजुवानी ढुङ्गा र यसको तपाईँको नेपाली भाषा चाहिँ एक हिसाबले चाहिँ यता यो चाहिँ एकदम पुर्ख्यौली टाइप परम्परागत एउटा ऐतिहासिक ठाउँ इलामको रहेछ।
हजुर, हेरिसक्यौँ, त्यो त हेरिसक्यौँ। हो एकदमै।
मानौँ कि यो माङमालुङ चाहिँ त्यसको अवलोकनमा हामी जाँदैछौँ।
होइन, त्यो अघि गऱ्यौँ होला नि तल बिजुवा।
त्यो बिजुवानी ढुङ्गो रहेछ त्यो चाहिँ यहाँ माथि पनि छ अरे नि त, त्यो के भन्छ।
हो, कान्छी औँलाले चलाउने। अनि आजको कार्यक्रम कस्तो रह्यो त्यो बारेमा यसो भनिदिनुहोस्।
आजको कार्यक्रम अत्यन्तै ऐतिहासिक र भव्य र सभ्य पूर्ण भयो।
हजुर
अत्यन्तै तपाईँको यो हाम्रो चुनावी अभियान यो वैशाख 15 गतेको स्वतन्त्र र साझा उम्मेदवारी डकेन्द्र सिंह जिताउ चुनावी अभियानमा हामी धरानबाट पनि सहभागी भएका छौँ।
हजुर। कतिको उत्साहपूर्ण रह्यो त तपाईँको विचारमा?
अत्यन्तै भव्य, सोचे भन्दा पनि तपाईँको अत्यन्तै भव्य र तपाईँको अथाह जनमानसको भेला भएको छ।
हजुर। पक्कै पनि।
यो बाजी पक्कै पनि इलामले तपाईँको असल नेतृत्व चुन्नेछ। यो बाजी एउटा साझा उम्मेदवारलाई
जित हासिल हुन्छ पक्कै पनि।
हो अनिवार्य 100%, 99% जित हासिल गर्छ।
धन्यवाद, धन्यवाद राजेन्द्र सर। हामी फेरि यतापट्टि म देखाउनेछु।
मूल बाटो थियो क्या हाम्रो तराई जाने।
बस्नु पनि हाल्छ, बस्नलाई रुचाउने होइन।
ल यो ठाउँको बारेमा पनि भनिदिनुहोस् त सर, त्यही बसेर।
मेयर साहबको हाँसोसँगै पक्का माङमालुङलाई अब आउने दिनहरूमा ठुलो
ए हजुरले यो ठाउँको के हो विशेषता त्यो बारेमा भनिदिनुहोस् न।
तपाईँहरू देख्न सक्नुहुन्छ अहिले यहाँनिर ढुङ्गाको चौतारा मुस्कानको साथ बसेर देशको झन्डासहित बस्नु भएको छ यस क्षेत्रमा।
यो चाहिँ अब माङमालुङ नै भनिन्छ यसलाई। त्यो ढुङ्गाको
हजुर
यो ढुङ्गाले बनेको चौतारा
जुन मैले अघि भने नि
हजुर
तपाईँले
त्यसकै एरिया पऱ्यो यो।
हजुर।
यसलाई माङमालुङ पर्यटन विकास केन्द्र भनेर एउटा समिति पनि बनाएर यसको विकासको लागि चाहिँ हामी जुटिराखेको छौँ।
ए हजुर।
अब जति गर्नुपर्ने थियो त्यो पर्याप्त त छैन, हामीले केही केही बजेट स्थानीय तहबाट छुट्याएर पनि काम गर्ने गरेको छ। अब यसलाई चाहिँ पर्यटन विकासको रूपमा हामीले विकास गर्ने भनेर त्यो तयारी छ। यो चाहिँ दमक हाइवेबाट 30 किलोमिटर करिब 30 किलोमिटर उता आएपछि आइपुग्छ।
हजुर। उत्तर। ए हजुर।
बाटोघाटो देखिहाल्नुभयो, बाटो चाहिँ भने जस्तो राम्रो छैन, त्यसकारण आइजाइ गर्ने गरेको छन्। तपाईँहरूले प्राकृतिक रूपमा त देखिहाल्नुभयो होइन, मौसम एकदम चिसो अनि यो सुनसान पनि।
अत्यन्तै मौसम पनि यस्तो गर्मीमा के एकदम शीतल भइरहेछ।
मेयर साहबले अघि भन्दै हुन्थ्यो, अहिले गफ गर्दै आउँदा यो चाहिँ ध्यान गर्ने ठाउँ रहेछ, ध्यान बस्ने ठाउँ रहेछ भन्दै हुन्थ्यो नि।
हजुर।
वास्तवमा त्यो त्यस्तो छ। अब यो धेरै यसको चाहिँ एरिया ठुलो छ, ठुलो ठुलो एरिया, सुनसान सुनसान ठुलो एरिया छ।
ए
तर अब यो चाहिँ एउटा ध्यान गर्न लायक ठाउँ हो।
पक्कै पनि।
तर हामीले बाटोको कारणले धेरै टाढा मान्छेहरू आउन सक्नु भएको छैन अहिलेसम्म चाहिँ।
हजुर।
निकट भविष्यमा यो चाहिँ एउटा पर्यटनको चाहिँ गन्तव्य बन्न सक्छ र मान्छेको विकासमा यसले सपोर्ट पुग्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
त्यो चक्र ढुङ्गै के भन्दै हुन्थ्यो नि?
चक्रशिला अब पुग्छौँ हामी, यसरी घुमेर अब पुग्न लाग्यो, पुग्न बाँकी छ।
ए अब त्यहाँ पुग्नै बाँकी छ। ए म त यहीँ पो हो कि भनेर नि।
होइन होइन, चक्रशिला यहाँ माथि छ।
ए
अब गुरु ज्योतिनन्दको शालिग यहाँ छ, यहाँ यतापट्टि गुराँसे पाखा छ।
हजुर हजुर। हो
यो धेरै चाहिँ सुन्दर ठाउँहरू अझै छ बाँकी, तर हामी त्यहाँ जाँदैनौँ, अब फर्किन्छौँ चाँडै।
हो, पक्कै पनि प्राकृतिक रूपमा यति सुन्दर छ यो, हामी देख्न सक्छौँ।
होइन घुमाउने घुमाउने।
ल यता मेयर अर्को साम्पाङज्यू, उहाँ पनि आज
माथि उतादेखि जान्छौँ कि उतादेखि?
चुनावी कार्यक्रम पञ्चमी इलामको पञ्चमी चिसापानी क्षेत्रको चुनावी कार्यक्रम सकेर अहिले यो माङमालुङ क्षेत्रको स्थलगत रूपमा अत्यन्तै प्राकृतिक रूपमा त्यसै गरी पौराणिक अथवा धार्मिक रूपमा पनि होइन, एकदमै यो चाहिँ साह्रै सुन्दर ठाउँ रहेछ, अत्यन्तै राम्रो।
धरान टोली मात्रै।
धरानको टोली।
ल, यो धरानको टिमले सामूहिक रूपमा तस्बिर लिने काम भएको छ।
हेलो, हामी माङमालुङ भ्रमण गर्दैछौँ। धरानका नगर प्रमुख हाम्रो हर्क साम्पाङ नगरपितासँग आज इलामको माङसेबुङ हुँदै माथि माङमालुङमा पनि आइपुगेका छौँ। यो चिसापानी अनि तपाईँको माथि तपाईँको पञ्चमीमा आज चुनावी सभा भव्य र सभ्य अत्यन्तै तपाईँको स्वतन्त्रमय बनाएर आउँदैछौँ। यहाँ हामी आज माङमालुङमा फेरि दर्शन गरेर हामी फर्किँदैछौँ। जुन माङमालुङ भ्रमणको लागि हामी निस्किँदैछौँ। माङमालुङ चाहिँ नेपाली अर्थ चाहिँ बिजुवानी ढुङ्गा।
यहाँ सुरुमा राईहरूले उधौली उँधौली पूजा पहिला गर्दै गरेको उहिलेबाटै हामीले जान्दादेखि यो एरियामा पछिल्लो यो साकेला नृत्य त पछिल्लो समय त भएको हो।
यो चाहिँ एउटा के छ भने त्यस्तो ठाउँ भनेर सुनिन्छ, हेर्न हामी जाँदैछौँ त्यो ठाउँमा।
अनि साकेला नृत्य पनि पछि गर्न थाल्यो यहाँ। सुरुमा तर त्यो आफ्नै साकेला नृत्य नहुँदा पनि पहिला यो राई समुदायले चाहिँ यहाँ उधौली चाहिँ पूजा गर्ने गरेको जहिले पनि उहिले उहिले धेरै अगाडि।
यो सबै गुराँसको बोटहरू हो सर यो?
हजुर हजुर। त्यो माङमालुङको उत्खनन यहाँको विषयमा जुन जुन धार्मिक थलोहरू उहाँले पत्ता लगाउनु भएको भन्ने छ। हाम्रो साकेला थान चाहिँ यहाँ छ मुख्य त धेरै वर्ष अगाडिको।
सर यो शालिग चाहिँ कसको अरे सर?
यो ज्योतिनन्द गुरु, ज्योतिनन्द माङपाहाङ राई हो।
ए हजुर
उहाँले यहाँ चाहिँ धेरै थानहरू छ, त्यो थान चाहिँ उहाँले नै नाम दिनुभएको छ धेरै।
हजुर।
यो चाहिँ यो देवी हो भनेर यस्तो यस्तो भनेर सबै यतातिर अहिले नामहरू देख्न सक्छौँ। यता पछाडि पनि धेरै छुटिसक्यो, हामीसँग समय छोटो भएर यता यो माङमालुङको विषयमा उहाँले यो क्षेत्र यस्तो हो, यो चाहिँ यस्तो धार्मिक क्षेत्र हो भनेर उहाँले गर्नुभयो। अनि उहाँको शालिग पनि यहाँको समुदाय स्तरबाट राख्नु भएको छ।
ज्योतिनन्द।
सम्भवतः सबैभन्दा धेरै गुरुहरू जन्मेको ठाउँ जस्तो लाग्छ हाम्रो यो मान्छेहरू चाहिँ।
पहिले भगवान्हरू क्या, भगवान्को छोराछोरीहरू भाँडाकुटी खेलेको जस्तो छ क्या यो ढुङ्गा।
ओहो,
यो ढुङ्गा त बाघ जस्तै देखिन्छ, भेडा जस्तो पनि छ, भेडा ऊ कान।
प्राकृतिक रूपमा एकदमै प्रकृतिको अनुपम दृश्यहरू आकार हामी हेर्दैछौँ।
यो भगवान्ले उचालेको ढुङ्गा होला क्या, गाह्रो लगाएको।
ज्योतिनन्द गुरुले चाहिँ राईहरूको चाहिँ पुङ्सामाङ भन्ने हुँदो रहेछ, आफ्नो इष्टदेव हो कि के हो। अनि त्यो चाहिँ उहाँले एकै ठाउँ जम्मा गरेर घरमा राख्दा, घरमा पूजा गर्दा चाहिँ एकदम अशुद्ध हुने भयो भनेर एकै ठाउँ यहाँ भेला गरेर पुङ्सामाङ यहाँ राख्नुभयो र यो चाहिँ पूजा गर्न थाल्नुभयो एकै ठाउँमा राई समुदायले। यो पुङ्सामाङ भनेको के हो त्यो चाहिँ अब बान्त भाषा होला सायद,
पुङ्छ भनेको चाहिँ
बान्त भाषै हो पुङ्सामाङ भन्दो रहेछ त्यसलाई।
साम्बाङ भनेको त पूजा भइगयो।
अनि ज्योतिनन्दले यहाँ जम्मा गरेर यसै ठाउँमा पूजा गर्न थाल्नुभयो सबै।
होइन, घन्टी बजाउँदै के त खै त्यो ढुङ्गा त देखिएन त। खै आफ्नै कुद्छ त्यो ढुङ्गा चाहिँ।
चक्रशिला भनिएको ठाउँमा अब हामी आइपुग्यौँ दर्शक महानुभावहरू। ओहो, एकदमै ठुलो ढुङ्गा शिला रहेछ होइन, चक्रशिला भन्ने अरे हो उहाँहरूको भनाइमा चाहिँ। ओहो, ल त्यहाँमाथि टेक्न पाइने हो? ए
लडिन्छ कि पालो गर्नुपर्छ है, पालो गर्नुहोस् ल, पालो गर्नु ल।
अरे हो, अरे हो, ल एउटा औँलाले कान्छी औँला। मेयर साहब एकचोटि यता पनि हेरिदिनु पर्यो।
यो यसरी हल्लिरहेको छ नि यो ढुङ्गा। हामी बच्चा हुँदाखेरि स्कुल पढ्दा यहाँ कटुस्टिक आएको थियो, धेरैजना भएर यसलाई हल्लाएर यसलाई झार्न कोसिस गरेको थियो हामीले। बच्चा सक्छ झार्न खोज्दा चाहिँ यो धेरै हल्लिएपछि यो पनि हल्लिन्छ, त्यो माथिल्लो पनि चोरिएर आउनु खोज्यो, अनि झार्न सकिएन। त्यो पनि झर्न खोजेपछि छोडेर हिँड्यौँ हामीले।
त्यहाँदेखि यसलाई चाहिँ
त्यहाँबाट यस्तो यो त कान्छी औँलाले हल्लाउने यो अलौकिक भनेर थियो, तर बच्चा छँदा त त्यस्तो हुँदैन नि त। चकचक गरौँ के गर्थ्यो, कान्छी औँलाले हल्लाउने झार्ने भन्ने भयो कि बच्चा
यहाँ चाहिँ मान्छेको अनुहार जस्तो छ अगाडि चाहिँ।
ए हो त रहेछ, फेस है यहाँनिर फेस।
4 क्लासमा पढ्दा
तपाईँ पालो गर्नुहोस् कि हलाउनुहोस् न, के भएको छ र एकजना गरेर हलाउनुहोस् न।
हल्लियो हल्लियो हल्लियो।
ल एक पालो पालो है, फेरि पालो पालो गरौँ है। सबै नाउँ भयो भयो।
मेयर साहबले ढोक्नुभयो।
ल ल
लडी झर्छ है, लडी झर्छ है फेरि।
ल फर्क्यो फर्क्यो ल।
ओ झर
ल ल भयो अब।
ल भयो, ल पालो गर, हलाउनु पालो गर।
पालो पालो है साथी हो।
तपाईँहरू निक्लिहाल्नुहोस् ल, हलाउने मान्छे निक्लिहाल्नुहोस् ल।
किंवदन्तीहरू त छन् होइन, लेकिन त अघि अघि केही त भन्नुभयो।
यो हल्लिने हो, झार्न नसकिने हो कि?
ए हजुर,
हल्लाउन चाहिँ कान्छी औँलाले हल्लिने, तर झार्न नसकिने।
ए त्यो कसरी त्यहाँ चाहिँ यसरी रह्यो भन्ने चाहिँ एउटा कौतूहलता नि।
कसरी रह्यो भन्ने कुरा चाहिँ
यो यत्तिकै थियो पहिलेदेखि नै। ओहो, मेयर साहबले यहाँबाट एकदमै निहालिराख्नु भएको छ।
त्यति धेरै छैन होइन।
माङमालुङ भनेको तल हो।
पछिल्लो समय चाहिँ चक्रशिला एरियै माङमालुङ
माङमालुङ भनेको यो समग्र यो एरियालाई माङमालुङ भन्छौँ हामी।
तर मेन ढुङ्गा चाहिँ तल भयो।
त्यो थियो माङमा बिजुवानीले हानेको र फुटेको चाहिँ चिरा परेको त्यो ढुङ्गा भयो।
यो चाहिँ
यो चाहिँ एक औँली ढुङ्गा हो।
यो चाहिँ
एक औँले ढुङ्गा।
यहाँ चक्रशिला।
यसलाई पछिल्लो समय चाहिँ चक्रशिला नाम दिएको छ। एक औँले ढुङ्गा भन्दा फेमस छ भनौँ न।
धेरै नलाउनु।
मेयर साहब, यो सबै क्षेत्र घुम्दाखेरि अहिले तपाईँलाई कस्तो अनुभूति के भइरहेछ?
रमाइलो त छँदैछ,
हजुर।
साथै अब उहाँहरूले अघि भनिहाल्नु सरहरू तपाईँ साथीहरूले अनुसार पनि देखिन्छ।
हजुर।
यहाँ चाहिँ पर्यटकहरू आउनका लागि बाटो पनि तर बनाउनु पर्ने देख्छु म चाहिँ।
ओहो हो,
साह्रै समस्या परिरहेको छ यो कारणले।
जब यो
किनभने यस्तो छ कि सानो गाडीहरूमा आउन चाहन्छ नि त, सानो गाडीको च्यासिस ठोकिन्छ। अब बसमा चढ्दै खोज्दै र सोध्दै अब त्यति धेरै प्रचार पनि नभएको अवस्था जस्तो लाग्छ मलाई चाहिँ।
त्यो पनि हो,
यो दमकदेखि धुलै माटो छ नि, त्यो चाहिँ पिचबाट फिल्लिली भइदियो भने यहाँ पर्यटकहरू अटोमेटिकली यो माङमालुङ र यो शिला चक्रशिला ढुङ्गा हेर्नैको लागि मान्छे
यहाँको वातावरण पनि एकदमै शान्त है, कस्तो आनन्द लाग्ने।
यहाँ त
ओ भयो कति उ गरेर।
हाम्रो ठाउँ अझै समृद्ध हुन्थ्यो भन्ने हो होइन।
अत्यन्तै यो देश संसारकै तपाईँको नमुना।
हामी चाहिँ मेयर साहबको आधिकारिक पेजमा हामी अब लगभग धेरैजना फलो गर्छौँ होइन, अपडेट हेरिरहेको हुन्छौँ। मिलेछ भनेदेखि मेयर साहबको अथराइज पेजबाट पनि आओस् भन्ने लागेको छ
ठिक छ,
ओहो,
होइन। अझै प्रचार प्रसार
म सेयर गर्छु। हुन्छ, म सेयर गर्छु, साथीहरूले लगाइहाल्नुहुन्छ।
संसारमा वर्ल्डमा टुरिज्म एरियाहरू हेर्नु भने नेपाल के
मेयर साहब फेरि पुगे।
फ्री छ होइन। अब यहाँनिर हामीलाई पर्यटकको चाहिँ अब स्क्यारसिटी छ बाटोले गर्दा होइन, सानो सानो पनि
बाटोले गर्दा
बाटोले गर्दा
बनावटी चिजहरू हेर्नको लागि तपाईँको विदेशमा टुरिज्ममा त कति जान्छ?
हजुर
रियल यहाँ
यो चाहिँ दमकको
हामी चाहिँ अझै
छ क्या,
धुलोदेखि
नेचुरल्ली नै रिच
रियल।
20 किलोमिटर मात्रै हो त,
छौँ होइन। हजुर
नियर एक्सेस गरेर तपाईँहरूले यहाँ यतातिर के अरे होमस्टेहरू पनि होइन, यही मात्रै हेरेर अल्दो फेरि तल दमक जानु पऱ्यो भने त हुँदैन,
नजिकै दूरी। पठाउनु पनि राम्रो होइन, एक दिन रात राख्दा राख्नै राम्रो होइन।
अनि पठाउनु राम्रो हो। त्यसले गर्दा यस्तो राम्रो छ चिसापानी, अलिक राम्रो लाग्यो मलाई त। यहाँ तपाईँहरूको यो चिसो छ होइन, यस्तैमा खोज्छ क्या मान्छेले यसो त्यो हुन्छ नि त, हेडेक दिन के अरे वर्षैभरि काम गर्ने मान्छेहरू यसो चाहिँ केही फ्यामिली टुरहरूमा निस्किँदा होइन, एक दुईवटा यसो फ्यामिली I mean होमस्टेहरू भयो होइन, अनि यसको बारेमा अलिक प्रचार प्रसार भयो र बाटोको एक्सेस चाहिँ राम्रो भयो भने तिनवटा कुरा देख्छु मैले, प्रचार प्रसार, बाटो र होमस्टे। टुरिस्टको लागि चाहिँ यहाँ तपाईँहरूले सानो बस्ने खाने अलिकति
त्यही त, चुनाव आउँछ बाटोकै कुरा आउँछ, नेताहरूले बाटै भन्छ नि होइन,
फेरि चुनाव जान्छ हराउँछ, अब चाहिँ हराउनु हुँदैन।
अनि हामी यस्तै यस्तै कारणले अब क्यास गर्न सकिरहेको छौँ नेचुरल प्रपर्टीहरू पनि होइन।
मेयर साहब, यो अजङ्गको ढुङ्गा तपाईँको हातले स्वयं छोएर हल्लिरहँदा चाहिँ
त्यो त त्यही त अचम्म लाग्छ सर, कान्छी औँलाले हल्लिरहेको छ।
यसको निम्ति केही भन्न चाहनुहुन्छ? यहाँको प्रचार प्रसारको निम्ति अलिकति तपाईँको केही?
अब यसको बारेमा मलाई पृष्ठभूमि त त्यति थाहा छैन होइन, हो त हाम्रो सरले अघि दुई चारवटा कुराहरू राख्नु त्यति मात्रै हो। त्यही यो ठाउँ चाहिँ मलाई चाहिँ के लाग्यो भने अब यो यसको के अरे पुरातात्विक महत्त्व पनि रहेछ होइन, त्यो माङमालुङदेखि लिएर त्यो पोखरीदेखि लिएर रतुवा भन्ने कुरा, यस्ता कुराहरू अलिकति के अरे ऐतिहासिक पुरातात्विक अब एक खालको अब धार्मिक पनि भनौँ न महत्त्व राख्ने एउटा सम्पदाको रूपमा चाहिँ विकसित हुने ठाउँ जस्तो लाग्यो मलाई चाहिँ। यसको लागि चाहिँ अलिकति प्रमोट गर्नुपर्छ होला। म पनि अघि आएँ त्यहाँ उता तल चियाबारीमा घाम तापेर गएको थाहा थिएन, त्यही
यहाँ चाहिँ आइपुग्नु
मेयर साहब आउनु भएपछि
तल आएको
भएन सर।
आफसे आफ प्रमोट भइहाल्छ।
त्यही तल आएको थिएँ म।
हजुर
यस्तो हुन्छ त्यसले गर्दाखेरि
स्वतन्त्र यो छ नि
हाम्रो मेयर साहब आइसक्नु भएपछि आफसे आफ प्रमोट भइहाल्छ।
हजुर हजुर, त्यो अर्थमा पनि मेयर
प्रमोट पनि हो। अब
र म सबैलाई त्यही हो, सबैलाई के अरे भन्न चाहन्छु, यसो चाहिँ दमकदेखि उत्तरतर्फ मान्छे एउटा राम्रो ठाउँ हो होइन।
साहबलाई हामीले रिक्वेस्ट गऱ्यौँ होइन।
त्यहाँनिर चाहिँ नि किराँत धर्मगुरुको त्यहाँनिर कुटी पनि छ। अब सबै धर्मलाई हामीले सम्मान गर्नुपर्छ होइन, को कुन धर्म मान्न को कुन धर्म मान्न, तर सबै धर्मलाई हामी सम्मान के अरे गर्छौँ, किनभने मान्छेको आस्था हो। त्यसले गर्दाखेरि त्यो ठाउँहरू हुँदै हुँदै यहाँ माथि चाहिँ आउँदाखेरि राम्रो रहेछ। म चाहिँ त्यही भन्छु मिडिया मार्फत, यो मान्छे पनि हुँदै हुँदै के अरे माङमालुङमा चाहिँ यस्तो राम्रो कुरा छ है। म चाहिँ यहाँ बसौँ बसौँ जस्तो लाग्यो,
अनि यो बाजी डकेन्द्रको जितपछि नि श्रमदानको माध्यमबाट यो ठाउँलाई चाहिँ प्रवर्धन विकास, यसलाई तपाईँ सुरक्षा गर्ने एउटा बाटो तयार हुन्छ।
चिसो फ्रेस हुने।
किनभने तपाईँ इलामेली जनताहरूले चाहिँ यो बाजी श्रम अभियानबाट चर्चित हर्क साम्पाङको सिको चाहिँ
भाइले फेरि
हजुर हजुर,
यो माङमालुङमा चाहिँ अब यो ठाउँमा श्रम अभियान चलाउनुपर्छ। इलामेली जनताहरू, इलामेली अनि पब्लिकहरूलाई चाहिँ आह्वान गरेर यहाँ तपाईँको बाटोघाटोको लागि, यसलाई प्रवर्धनको लागि यहाँ तपाईँको आह्वानको कुनै एउटा के भन्छ यो बारबेरको लागि होइन, यहाँ हरेक कुराहरूको लागि पब्लिकहरूको ठाउँ श्रम अभियान, हामी पनि श्रम अभियानमा हर्क साम्पाङ पनि आउनुहुन्छ होइन पक्कै पनि, तर देशको लागि चाहिँ स्वतन्त्र उम्मेदवारी शाहजहान डकेन्द्र सिंहलाई चाहिँ जित्नुपर्छ,
हो ठिक छ।
जित्नै पऱ्यो।
जिताउनुपर्छ।
ओ सही कुरा हो, सही कुरा। ल
म अलिकति राखौँ।
हजुर, लु उपाध्यक्षज्यू थोरै।
सबैजना नमस्कार। मेयर साहबलाई धेरै धेरै धन्यवाद छ, हाम्रो माङमालुङमा घुमिदिनु भयो, विशेष गरेर गाउँपालिकाको तर्फबाट, माङसेबुङवासी आम नागरिकहरूको तर्फबाट। अब यो चुनावी कार्यक्रममा आउनुभएको थियो, चुनावी कार्यक्रममा आउनु भए तापनि रात परिसकेको छ अहिले, तर पनि हाम्रो माङमालुङ घुमिदिनु भयो, एक औँले ढुङ्गा पनि अवलोकन गरिदिनु भयो। अब मेयर साहबले यस विषयमा केही बोलिदिनु भयो। अब अघि नै साथीहरू भन्दै हुन्थ्यो मेयर साहब आउनु भएपछि यो विषयमा अब भन्नै परेन, मेयर साहबलाई फलो गर्ने मान्छे सबैले देख्ने भए। माङमालुङ त प्रचार छैन। अब यो दमक हाइवेदेखि 30 किलोमिटर उत्तर आएपछि हाम्रो यो माङमालुङ भन्ने ठाउँ आइपुगिन्छ। यसको लागि माङमालुङमा माङसेबुङमा त मेयर साहबलाई मैले अस्ति नै माङसेबुङमा कार्यक्रम हुँदा स्वागत गरिसकेको छु, अनि फेरि पनि दोस्रोचोटि स्वागत गर्ने अवसर प्राप्त भयो र हाम्रो माङमालुङ घुमिदिनु भयो, केही कुरा राखिदिनु भयो। यसको लागि फेरि पनि गाउँपालिका अध्यक्षज्यूको तर्फबाट पनि अहिले यहाँ हुनुहुन्न, म उपाध्यक्षको तर्फबाट र आम माङ्सेबुङवासी नागरिकको तर्फबाट धेरै धेरै धन्यवाद।
श्रम अभियान
यहाँ पनि सुरु हुन्छ।
इलामे।
ल जाऊ।
ल।